यो कार्यक्रम सफल पार्नको लागि सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। साथसाथै हाम्रो यस्ता कार्यक्रमहरू पटक पटक भइरहन्छन्। अब यसभन्दा दोस्रो गोठको धुप कहाँ गर्ने भन्ने कुरा भइरहेको थियो, त्यो अहिले त्यो निश्चित भएको छैन। त्यो भएपछि फेरि हामी जानकारी गराउने नै छौँ, त्यसमा पनि सबैजना उपस्थित हुने नै छौँ। त्योभन्दा पहिला चाहिँ हामी अब योभन्दा नजिकै आइरहेको यो माघको 17 गते कठायत समाजकै तर्फबाट एउटा पिकनिक जाने भन्ने हामी सबैको एउटा भावना, इच्छा, चाहना भएको कारणले, किन पनि चाहना र इच्छा भयो भने अहिले हामी विभिन्न ठाउँबाट आएर यहाँ उपस्थित भएका छौँ। कतिजना हाम्रो छोरी हुनुहुन्छ, कोही बहिनी हुनुहुन्छ, कोही बुहारी हुनुहुन्छ, कोही भाइ, कोही दाजु, कोही काका भतिजी, सबैको बिचमा हाम्रो चिनजान छैन, परिचय छैन, होइन? यसै गरी बेला बेला भेला हुँदै गयौँ भने हाम्रो परिचय बढ्छ, नातागोता हरेक कुरा हाम्रो सम्बन्ध बढ्छ, सामिप्यता बढ्छ। त्यही बढोस् र हाम्रो बन्धुत्वको भावनालाई बढाउन पाइयोस् भन्ने उद्देश्यले हामीले त्यो 17 गते गोठधोपको कार्यक्रम राखेका छौँ। त्यसको लागि पिकनिकको कार्यक्रम राखेका छौँ। अब गोठधोप त आउने वैशाखमा मात्रै हुन्छ, पिकनिकको कार्यक्रम राखेका छौँ। त्यो पिकनिक चाहिँ हाम्रो पथरीमा हुँदैछ।
मेन खम्बाको धुरीमै किरा लागिरहेछ, माथि के हुन्छ?
पथरीमा हामीले योभन्दा अगाडि त्यही ठाउँमा त्यो पथरीको भुटानी शरणार्थी
त्यही जङ्गलमा, त्यही ठाउँ।
राम्रो ठाउँ भने त हुन्छ पनि।
क्याम्पको छेउमा त्यहाँ हामीले अलिकति जग्गा पनि व्यवस्थापन गरेका छौँ र त्यही जग्गामा हाम्रो पिकनिकको
सेल्फी सेल्फी रोड होइन हौ, त्यो अस्ति
सबैले एउटा एउटा कच्चा
कार्यक्रम
त्यो गोठधुप
लिएर जानु,
भनेका छौँ।
भएको आफ्नै ठाउँमा
यो कार्यक्रम पनि के गर्ने भन्दाखेरि हामीले
सबैले एउटा एउटा कच्चा लिएर आउनु घाँस काट्न।
घाँस काट्नु
अलिक गर्नलाई गाह्रो हुन्छ, सकभर गाई भएको ठाउँमा गरौँ भन्ने उद्देश्यको कारणले गर्दा हामीले त्यहाँ नगरेर यहाँ सारेर यहाँ अहिले हामीले यो सम्पन्न गऱ्यौँ। जे गऱ्यौँ राम्रो भएको छ, सबैलाई राम्रो भएको छ र योभन्दा अझै सबैलाई राम्रो होस्, सम्पूर्ण वंशहरूलाई सहज होस्।
हात त धेर भाउजूकै आइरहेछ होला है।
कुनै अप्ठ्यारा सजिला परिस्थितिहरू छन् भने ती परिस्थिति पनि सहज भएर जाउन्। हामीलाई कुल देवताले आशीर्वाद दिनु नै हुनेछ। र त्यो पिकनिकमा चाहिँ सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाका पनि बुझाउँदैछु, सुनाउँदैछु। हाम्रो खाका चाहिँ हामीले अस्ति यो झापाको एउटा मिटिङ भएको थियो र त्यसमा हाम्रो खाका चाहिँ के छ भने हामीले सामान्यतया त्यो दिन छलफल गर्दाखेरि घरको बुढीलाई 1000 रुपियाँ र छोराछोरीहरूलाई चाहिँ 500-500का दरले पैसा उठाउने र लगभग पुग्छ होला। र त्यतिखेर अब सकभर हामी मांसाहारीहरूले मांसाहार नै गर्ने, खसी नै लाने भन्नेसम्मको हाम्रो योजना छ। र त्यो पिकनिकलाई पनि सम्पन्न गर्नको लागि सहयोग गरिदिनु हुनको लागि सम्पूर्ण भाइ बन्धु, आफन्त, दाजुभाइ, काका बडा भाइ भतिजा, सम्पूर्ण भतिजीहरू सबैलाई म हार्दिक विनम्रपूर्वक अनुरोध गर्दछु। साथै हामबाल भनेको के हो भन्ने विषयलाई अलिकति सबैले जागरुकता देखाएर त्यसको सामान्य सदस्य बनेर हामीले त्यसको मातहतबाट हरेक कठायतको घरमा पुग्ने अवसर मिलाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसको लागि हरेक जिल्लाले आफ्नो जिल्लाका पदाधिकारीहरू यहाँहरूको घर घरमा घर दैलो गर्न आउनुहुनेछ। त्यो बेलामा यहाँहरूले किन आयो होलान्, पैसा उठाउन आयो होलान्, खान आयो होलान् भन्ने भावना नराखेर यस्तै खालको भेटघाट आफन्तको बिचमा हामीले अलिकति व्यवस्थित गर्नको लागि, मर्यादित गर्नको लागि हामी पहल गरिरहेका छौँ। चाहिँ त्यो कठायत समाजलाई, हाम्रो समाजलाई, हाम्रो बन्धुहरूको भावनालाई कठायत र कठेत एउटै हो। फेरि यहाँ सोच्दै हुनुहुन्छ होला यो कहाँको कठायत आएछ भनेर, होइन, कठायत र कठेत भनेको एउटै हो। मेरो पनि नाम कठेत छ, तर कठायत र कठेत एउटै हो। त्यसैले गर्दाखेरि कठायत समाजको काम गर्ने भनेर हामी त्यो एउटा दर्ता भएको चाहिँ त्यो भएको कारणले गर्दा त्यसमा नै हाम्रो पुर्खाहरू पनि कठायतै लेख्ने गर्थे, कठायतै हो भन्ने अर्थमा हामी अगाडि बढिरहेका छौँ। र हाम्रा विभिन्न गोत्रहरू पनि धेरै खालका गोत्रहरू छन्, ती गोत्रहरूलाई पनि हामी सकभर पहल गरेर यहाँहरू र हाम्रो सबैको सक्रिय सहभागितामा विज्ञहरूको साथमा यहाँहरू र हामी बिचमा भएका हाम्रा बन्धुहरूका विज्ञ प्लस यता पण्डितहरूका विज्ञ, त्यसै जसले तसले भनेर त हामीले त्यो कुरालाई गर्न सक्दैनौँ। अनि त्यो निर्णयात्मक छलफलले हाम्रो गोत्र यो चाहिँ हो, यही गोत्र मान्नुपर्छ भनेर हामी जतिखेर निर्णय गर्छौँ, जतिखेर मैले निर्णय गर्छु, मैले सबैलाई चित्त बुझाउन सक्ने गरी निर्णय गर्नुपर्छ, होइन? तपाईँ हामी बसेर निर्णय गर्ने हो, जतिखेर निर्णय गर्ने हो त्यो निर्णय कसरी गर्ने त भन्दा सबैको चित्त बुझाउने हिसाबले यो चाहिँ हो भन्ने अर्थमा पुगेर बल्ल निर्णय हुन्छ। अनि त्यो अनुसार हामी त्यतिखेर गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी अहिले जे जस्तो किसिमले आफ्ना आफ्ना गोत्रहरू मानिरहेका छौँ त्यही गोत्रलाई मान्दै जाने हो। तर पनि गोत्र भन्नेसम्मको हाम्रो निर्णय पनि भइसकेको छ। यो कुरालाई चाहिँ यहाँहरू सबैले पनि ध्यान पुर्याउनु हुनेछ भन्ने म हार्दिक विनम्रपूर्वक अनुरोध गर्दै त्यो पिकनिक कार्यक्रम 17 गते माघ चाहिँ नबिर्सिकन सबै आइदिनु होला। त्यसको लागि माघ 17 गते, त्यसको लागि हाम्रो एउटा अर्को के छ भने हाम्रो कार्यक्रम हो, यो कुनै खड्काको होइन, बस्नेतको होइन, भट्टराईको होइन, राईको होइन, कामीको होइन, कठायतहरूको, कठेतहरूको सबैलाई सक्रिय रूपमा सहभागी भइदिनु भएकोमा फेरि पनि हार्दिक धन्यवाद दिँदै आगामी दिनका कार्यक्रमहरू पनि भव्य र सफल सभ्य बनाउनको लागि सबैको सक्रिय सहभागिता होस् भन्ने भावनाका साथ म मेरो भनाइ यहीँ स्थगित गर्न चाहन्छु। धन्यवाद। जय कठायत समाज नेपाल।
अनि गोठधुप पनि समापन भएन आजको।
देवालीको चाहिँ ए अर्को एउटा छुटो यहाँ मार्न आँट्नु उहाँले। अर्को एउटा छ फेरि एउटा एकदमै महत्त्वपूर्ण जानकारीमूलक सूचना। यो चाहिँ के हो भने देवालीको विषय। यहाँ धेरै मान्छेहरूले कतिले कतिलाई सोध्नुभयो अरे देवाली तपाईँ गर्ने कठायत कि नगर्ने कठायत भनेर। अब हेर्नुहोस्, यो शब्द ठाउँ ठाउँमा आयो। अब यहाँ भएका मध्ये हामी कति कति देवाली गरिरहेका छौँ, कति गरेका छैनौँ। अब हामी नै भन्ने हो भने हाम्रै कति कतिजना दाजुभाइहरू गएर गरिराख्नु भएको छ होइन। अब म कहिले पनि गएको छैन। अब उहाँहरूले आफैले घरमा विभिन्न समस्या होला, विभिन्न के के होला। अब त्यो इतिहास कालखण्डका कुराहरू त साँच्चै हो भने हामीलाई थाहा पनि छैन। अब हुनुहुन्छ र उहाँ लगभग अब छिटै छिटै आउँदै पनि हुनुहुन्छ उहाँ लगायत किन्नारी।
दिवाली के अरे मतलब गोठदुख समापन भएको कुरा हाम्रो केन्द्रीय अध्यक्षले जानकारी दिइसक्नु भएको छ।
अब हामी आफैले
दर्शकवृन्द, गोठदुख आजको समापन भयो। अब आगामी गोठदुख कहाँ हुन्छ भन्ने कुराहरू यहाँहरूलाई म फेरि पनि जानकारी गराउँछु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूका दिन शुभ रहून्। हस्त, बाई।